हाइपरटेन्सन भन्नलाई चाहिँ जब चाहिँ हाम्रो प्रेसर 140 र 90 डायस्टोलिक र सिस्टोलिक प्रेसर भनेर प्रेसर डिभाइड गरेको हुन्छ, 140/90 भन्दा बेसी हुनलाई चाहिँ हामीले चाहिँ हाइपरटेन्सन भनिन्छ। अनि हाइपरटेन्सन चाहिँ तपाईँको एकपल्ट मात्रै बिपी नापेर 140/90 भन्दा बेसी भयो भने चाहिँ हामीले दबाई स्टार्ट गरिहाल्दैन। त्यसलाई चाहिँ 2 to 3 times नापेर फलोअपमा पनि नाप्दाखेरि पनि हामीले 140 र 90 भन्दा बेसी नै छ भने चाहिँ त्यति बेला चाहिँ हामीले हाइपरटेन्सन भनेर स्ट्याम्प गर्छौँ। एक्चुअली त्यसमा रेन्ज हुन्छ 140 र 90 भन्दा कम्ती, जस्तै 120/80 चाहिँ एकदम तपाईँको नर्मल हो, तर कतिजनाको प्रेसर 100/70 हो, तर उहाँको लागि चाहिँ त्यो प्रेसर नर्मलै हो, बुझ्नुभयो? मतलब जस्तै 140/90 भन्दा बेसी भयो भने 2 to 3 एपिसोड्समा हामीले नाप्दाखेरि त्यति बेला मात्र हाइपरटेन्सन भनेर भन्छौँ। कोही मान्छे एकजना दौडेर आएर नभए भने खाना खाएर बित्तिकै प्रेसर नापेर 140/90 भएको छ भने त्यति बेला हामीले उसलाई हाइपरटेन्सन भन्दैनौँ। उहाँको फेरि सेकेन्ड टाइम, सेकेन्ड सिटिङ या थर्ड सिटिङमा फेरि नाप्दाखेरि 140/90 भन्दा बेसी भएको छ भने मात्रै हामीले उहाँलाई हाइपरटेन्सन भन्न सकिन्छ। एक्चुली एउटा चाहिँ तपाईँको हाम्रो अहिले चाहिँ डायटमा हामीले बेसी कतिजनाले नुन खाने हुन्छ, कतिजनाको एक्सर्साइज नगर्ने बानी हुन्छ, एक्सर्साइज नगर्दाखेरि। अनि अर्को चाहिँ तपाईँको मोटापा पनि हो एउटा कारण। अनि एउटा चाहिँ अलिकति बेसी हाई एल्टिट्युड भएको जग्गाहरूमा चाहिँ प्रेसर अलिकति बेसी नै हुन्छ। अनि एउटा चाहिँ एज पनि हो, मान्छे जति बुढो हुँदै गयो 40 अबभ 50 अबभ प्रेसर अलिकति बेसी हुँदै जान्छ। यी कारणहरू धेरै हुन्छ, यिनीहरू हो वान अफ the reasons. जो मानिसहरूको एज 40 अबभ, अहिले त 30 अबभै पनि बेसी प्रेसर भएको मान्छेहरू पाइन्छ, तर 40 अबभ जसको एज छ, जसको चाहिँ मोटो मान्छे जो हुनुहुन्छ, जसले चाहिँ खानामा नुन बेसी खाने गर्नुहुन्छ, जसको जिउमा एक्सर्साइज गर्नुहुन्न, उहाँहरूलाई सबैलाई चाहिँ उक्त हाइपरटेन्सनको चाहिँ उहाँहरू सबैलाई डेन्जर चाहिँ हुन सक्छ। जसको डायबिटिज को बिमारी छ उहाँहरूलाई पनि हाइपरटेन्सनको रिस्क बेसी हुन्छ। लक्षणहरू चाहिँ उहाँको के हुन्छ भने हाई प्रेसर हुँदाखेरि चाहिँ मान्छेलाई टाउको दुख्नु, घुचुक दुख्नु, मुटु धरपड गर्नु, मतलब प्याल्पिटेसन हुनु, स्वेटिङ हुनु, यो सबै चाहिँ तपाईँको हाई ब्लड प्रेसरको लक्षणहरू हो। कतिजनाको चाहिँ खुट्टाहरू पनि सुन्निन्छ, कतिजनाको चाहिँ उकालो हुँदा सास फेर्नु साह्रो पर्नु, सर्टनेस अफ ब्रेथ, यिनीहरू सबै चाहिँ तपाईँको हाइपरटेन्सनको लक्षण हुनसक्छ। हाई बिपी हुने मानिसहरूको वान चाहिँ डायट्री रिस्ट्रिक्सन्स हो, जसले चाहिँ ड्यास डायट फलो गर्नु सकिन्छ, एकदमै राम्रो। खानामा सब्जीहरू बेसी, फ्रुट्सहरू बेसी, मासुहरू कम्ती, तेल कम्ती र फिजिकल एक्सर्साइज, जसले चाहिँ एक्सर्साइज गर्नुहुन्छ, नुन कम्ती खानुहुन्छ, अनि स्ट्रेसबाट अलिकति बाँच्छौँ, जसले चाहिँ एकदम स्ट्रेस फ्री लाइफ लिड गर्नु सक्नुहुन्छ, त्योहरू गरेको चाहिँ हाइपरटेन्सनको पेसेन्टहरूलाई चाहिँ एकदमै राम्रो हो। हाइपरटेन्सन चाहिँ तपाईँको एउटा चाहिँ डायट्री रिस्ट्रिक्सन्स, लाइफस्टाइल मोडिफिकेसन भन्छौँ जसलाई हामीलाई। लाइफस्टाइल मोडिफिकेसनमा चाहिँ मैले अघि भनेको जस्तै नुन कम्ती खानु, लेस देन 5 ग्राम पर डे, अनि एक्सर्साइज गर्नु। डब्लुएचओले रिकमेन्ड गर्छ half an hour of exercise every 5 days per week भनेर। Exercise, weight reduction, stress free life, त्यो सबै ड्यास डायट, सब्जीहरू बेसी, फ्रुट्सहरू बेसी, त्यो सबै गरेर भने चाहिँ लाइफस्टाइल मोडिफिकेसन जति गर्नु सक्यो त्यो एउटा हो, त्यसले पनि बिपी निकै कम्ती भइहाल्छ। अनि अर्को चाहिँ तपाईँको मेडिकल हो, मेडिसिन्स खानु पर्यो। अनि मेडिसिन्समा चाहिँ धेरै टाइपका मेडिसिन्सहरू छ, त्यहाँ जस्तै डाययुरेटिक्स भन्छौँ हामीले, क्याल्सियम च्यानल ब्लकर्स भन्छौँ, एन्जियोटेन्सिन 2 रिसेप्टर ब्लकर्स भन्छौँ, धेरै टाइपका मेडिसिन्सका त पुरै दबाई पनि छ हाइपरटेन्सनको लागि। अनि एउटा चाहिँ तपाईँको लाइफस्टाइल मोडिफिकेसन हो, which ever तपाईँको त्यो डक्टरले सुटेबल लाग्छ त्यही अनुसार उहाँले दबाई पनि दिन्छ। तर लाइफस्टाइल मोडिफिकेसन प्लस मेडिसिन्स दुइटै गरेर चाहिँ प्रेसरको कन्ट्रोल चाहिँ एकदमै राम्रो हुन्छ। हजुर, हुन सकिन्छ, किनभने हाइपरटेन्सन एकदम अनकन्ट्रोल्ड भयो भने एक त तपाईँको आँखामा एफेक्ट गर्छ, एक त तपाईँको किडनीमा, प्लस तपाईँको हार्टलाई पनि तपाईँलाई धक्का पर्छ, किनभने ओभरलोड हुन्छ, हार्टलाई पनि काम गर्नु साह्रो परिन्छ। अनि अर्को चाहिँ हाम्रो हिल्समा चाहिँ सबसे भन्दा डर चाहिँ एउटा चाहिँ सेरेब्रोभ्यास्कुलर एक्सिडेन्ट भन्छ, स्ट्रोकको बिमारी, त्यो पनि तपाईँको हाई ब्लड प्रेसरले गर्दाखेरि नै भएको हो। त्यही भएर चाहिँ त्यसको कम्प्लिकेसन्स बेसी हुन्छ। हाइपरटेन्सन जति हामीले पहिलादेखि नै कन्ट्रोल गरेर राखेको त्यति राम्रो हो। रेगुलरली डक्टरलाई देखाउनु हाइपरटेन्सनको लागि, रेगुलरली बिपी नाप्नु, खालि हाइपरटेन्सनको दबाई मात्रै खाएर हुँदैन, बिच बिचमा लिपिड प्रोफाइल, इसिजी अनि युरिया क्रिएटिनाइन यो सब ब्लड टेस्टहरू हुन्छ जो तपाईँको डक्टरले भन्छ, यो सबै गरेको चाहिँ राम्रो हो। उहाँले रेगुलरली दबाई लिनुपर्छ, first and foremost regularly exercise गर्नुपर्छ। खानामा एकदम उहाँले भने मैले भनेको जस्तै तेलहरू कम्ती, फ्रुट्सहरू बेसी, सब्जी बेसी, त्यो गर्नु पर्यो। स्ट्रेसलेस लाइफ, टाइममा सुत्नु, टाइममा उठ्नु। इनफ्याक्ट अहिले त भन्छ गार्डनिङहरूले पनि पुरा प्रेसर कम्ती हुन्छ भनेर, गार्डनिङ मान्छेलाई मेन्टल पिस धेरै ल्याउँछ, कतिजनालाई मेडिटेसन त्यसले पनि थुप्रो हेल्प गर्छ भन्छ। अनि दबाईहरू त मैले भनिहालेँ। अनि डक्टरकोमा चाहिँ उहाँले रेगुलरली फलोअपमा बस्नुपर्छ। यस्तो होइन कि एकपल्ट दबाई देखाएर त्यही खाएको खाएको कति वर्षसम्म, त्यस्तो होइन, बिच बिचमा गएर फलोअप गर्नु पर्यो। 15 डेज 7 डेजमा बिपी नापिरहनु पर्यो। त्यो सबै गऱ्यो भने चाहिँ उहाँलाई एकदमै एउटा हेल्दी लाइफस्टाइल लिड गर्न सकिन्छ। हजुर, जस्तै तपाईँको प्री हाइपरटेन्सन भन्छ हामीले चाहिँ, जसको चाहिँ बिपी 139 to 189 सम्म छ, त्यो मान्छेहरूलाई चाहिँ अब हाइपरटेन्सन हुने चान्सेस हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यही हो, मैले अघि भनेको जस्तै डायट्री मोडिफिकेसन र लाइफस्टाइल मोडिफिकेसन एकदमै इम्पोर्टेन्ट। लाइफस्टाइल चेन्ज गर्नु सक्नुभयो भने तपाईँको प्रेसरको दबाई पनि कतिजनाले खानु पर्दैन। उहाँले एक्सर्साइज गर्नुभयो, खानामा एकदम याद गर्नुभयो, नुन कम्ती, तेल कम्ती, फ्रुट्स भेजिटेबल्स बेसी खानुभयो, जति सक्दो fruits and vegetables is very helpful. अनि exercise, meditation, stressless life lead गर्नुभयो भने हाइपरटेन्सनबाट तपाईँले एकदम नहुन पनि सकिन्छ।